त्यो शरीर सम्पर्क हुन्थ्यो। तर म चाहिँ अहिले बच्चा जन्माउँदिनँ, अहिले मेरो काम छ, म पछि जन्माउँछु।
के काम गर्नु
दर्शकबिन, 18 वर्ष विवाह गरेर बच्चा नभएपछि श्रीमती फरार भइन्। दर्शकबिन, फरार हुनुको वास्तविकता यस्तो थियो। दर्शकबिन, श्रीमती पत्ता लागिसकेको छ, तर यहाँ रङ्गे पक्रिनु मात्रै बाँकी छ। कोसँग भाग्यो भनेर थाहा भइसकेको छ। दर्शकबिन, श्रीमान विदेशबाट भर्खरै मात्र आयो र त्यत्रो 30-35 लाख पैसा श्रीमतीले कहाँ लग्यो त? दर्शकबिन, यो कुराको रहस्य यस्तो छ। दर्शकबिन, वास्तवमा 18-18 वर्ष बच्चा नभएपछि, बच्चा र सन्तान नभएपछि श्रीमती अर्कैसँग फरार भएको एउटा यहाँ आशंका छ। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी ताप्लेजुङमा छौँ। यो भिडियो अब प्रत्यक्ष हेर्नुहोस्।
यता फाखोला भन्ने र विष्ट भन्नेले चाहिँ लगेको भन्ने कुरा खुलेको छ होला, लग्यो होला। त्यो उनीहरू त्यहाँ यहाँ बजारमा आउजाउ उता यता भइराखेको रहेछ, आइरहेको थियो रहेछ।
आइरहेको थियो अरे? त्यो तपाईँ बसेको घरमा पनि आउँदो रहेछ कि?
त्यहाँ पनि आएर बस्थ्यो अरे, जान्थ्यो अरे। अनि उनीहरू राति झगडा पनि गर्थ्यो अरे त्यहाँ बस्ने मान्छेहरूले, छिमेकीहरूले भन्दाखेरि।
ए ए
अनि डिस्कस हुन्थ्यो अरे, उनीहरू पनि फोनमा पनि त्यहाँ रुममै आएर पनि डिस्कस हुन्थ्यो अरे। अनि त्यस्तो कुराहरू पनि मैले थाहा पाएँ। अनि यता कहाँ अब के अरू अरू उनीहरूको के व्यवहारहरू थियो त्यतातिर पनि आउँथ्यो जान्थ्यो अरे, भेट्थ्यो अरे। त्यस्तोमा पनि सबैले यहाँ बजारमा भनेको अनुसार चाहिँ मलाई पनि शङ्कै लाग्यो, अब त्यहीसँग नै गएको हो कि त्यसले नै लगेको हो।
आशंका त्यही विष्टमाथि छ तपाईँलाई।
त्यो विष्टमाथि नै शङ्का लागेको छ। अब तिनीहरू कहाँ के कस्तो अवस्थामा छ, एकचोटि कन्ट्याक्टमा चाहिँ आएर जस मेरो हिसाब किताबहरू देखाउनु पर्यो।
जस्तो अघि अब हामी पछाडि फर्क्यौँ, जस्तो अघि तपाईँले बिहे भएको 18 वर्ष भयो भन्नुभयो नि, सन्तान छैन भन्नुभयो नि, कतै सन्तान नभएर नै हिँडेको हो कि?
हजुर, 18 वर्ष लगभग भयो, छैन। त्यो समस्या त्यस्तो उसलाई चित्त दुख्यो, चाहिएको भएदेखि सल्लाह गरेर अब के समस्या नै थियो कि भए मलाई भन्नु पर्थ्यो, मलाई भनेन। मैले रिक्वेस्ट गरेको तर त्यस्तो शरीरसँग
सन्तान चाहिँ कसले बनाउनु नचाहेको, तपाईँले हो कि तपाईँको श्रीमतीले?
श्रीमतीले नै नचाहेको जस्तो कुरा गर्यो। अब पहिल्यैदेखि त्यही त मलाई पनि त्यो चाहिँ मैले पहिल्यै भनेको, पहिल्यैदेखि अब ल जे जस्तो भयो भने अब हामी परदेश हिँडेको हुन्छौँ, छोराछोरी भोलि घरमा आमाहरूसँग आफ्नो घर परिवारसँग हुर्किरहन्छ, एउटा दुइटा हुनुपर्छ भन्दाखेरि पछि नै जन्माउनुपर्छ।
18-18 वर्ष
अहिले के को हतार, अहिले
पछि भन्दा भन्दै 18 वर्ष भएछ,
18 वर्ष भइसक्यो। अनि मलाई नै म धेरै पिरामा थिएँ त्यसमा पनि।
बुढेसकाल लागिसकेछ त नि।
अब त्यो किन मेरो श्रीमतीले मानेन,
कि तपाईँको श्रीमतीको समस्या थियो कि
अब त्यस्तो समस्या छ भनेदेखि अहिले धेरै उयोहरू छन् हस्पिटलहरू उता यता स्वास्थ्य चौकीहरू चेक गर्नु पाइन्थ्यो।
चेक गर्नु पाइहाल्थ्यो
त्यो चेक गरेर के समस्या अब
होइन? तपाईँहरू बिच कहिले सन्तानको लागि सल्लाह भएन घर आउँदा?
सल्लाह गरेको, तर सल्लाह गरेको अनुसार मेरो श्रीमतीले चाहिँ अलिकति स्वीकार्दैन थियो पहिल्यैदेखि।
किन स्वीकार्दैन थियो भन्दा के सम्पर्क गर्न स्वीकार्दैन थियो कि अथवा सम्पर्क भएर चाहिँ बच्चा बच्ची चाहिँ नहुने खालको कुरा हुन्थ्यो कि?
अब त्यही बच्चा चाहिँ नबनाउने कुरा गर्थ्यो, त्यो शरीर सम्पर्क हुन्थ्यो।
ए सम्पर्क चाहिँ हुन्थ्यो।
तर त्यो चाहिँ कसो भन्छ भने म चाहिँ अहिले बच्चा जन्माउँदिनँ, अहिले उमेर मेरो काम छ, म पछि जन्माउँछु।
के काम गर्नुहुन्थ्यो उहाँले?
अब काम चाहिँ के गर्छ मलाई थाहा भएन। मैले चाहिँ अब कोठा भाडा लिएर कोठामा बस्थ्यो, खान्थ्यो, त्यस्तो केही खेतीभेतीमा काम गर्न जानु पर्थेन, व्यापार बिजनेस थिएन। अब काम छ भन, त्यो के काम थियो त्यस्तो किन मलाई त्यो भनेको।
अनि कसरी काम छ भने तपाईँले सोध्नु भएन के काम छ र बच्चा नबनाउने भनेर सोध्नु भएन?
अब त्यो सोधेको पनि अब त्यस्तै हुन्छ नि, हाम्रो पनि व्यवहारहरू लिन दिन उता यता घुम्न भनेपछि त्यही त सबै कुरा सेयर गर्नु पर्थ्यो।
श्रीमान श्रीमती बिच के लुक्छ कुरा हो, के कुरा लुक्छ?
त्यो सेयर नगर्ने भयो कि त्यहाँतिर मलाई एकदम चित्त दुख्यो। अनि जहिले छुट्टी आउँदै पछि म सम्झाउँथेँ, बुझाउँथेँ, सल्लाह गर्थेँ, तर यस्तो हो अब धेरै टाइम भयो
होइन, तपाईँ त्यो सम्पर्क गर्नु आनाकानी चाहिँ हुन्थेन, तर बच्चाको लागि चाहिँ उनले तयार थिएनन्।
हुन्थेन। उसले के मेडिसिन युज गरेर त्यो रोकिएको हो कि न मेरै समस्या हो कि न उसको समस्या हो, त्यो समस्या भएको भएदेखि हामी दुईजना सल्लाहले गएर चेक गरेर चेक जाँच गरेर के मेडिसिन गर्नु युज गर्नु सकिन्थ्यो होइन।
तपाईँको श्रीमती भेट्यो भने यो सबै कुरा खुल्छ नि फेरि, हेर्नु है, किनभने हामी सोध्छौँ तपाईँ सन्तान 18 वर्ष बिहे भयो, 18 वर्ष बिहे, 18 वर्ष वैवाहिक जीवन बिताउँदाखेरि सन्तान भएन तपाईँहरूको, उहाँले नचाहेको हो कि तपाईँले नचाहेको भन्ने कुरो हामी उहाँसँग सोध्छौँ।
खुल्छ खुल्छ, यो चाहिँ राम्ररी खुल्छ। मलाई चाहिँ यो सबै थाहा छ पनि भएन। मैले चाहिँ एकदम प्रयास नै गरेको, तर अब के भएर भएन। त्यो चाहिँ दुईजना नै सल्लाह भएकै थियो।
सल्लाह त भएको थियो होला नि त, सन्तान बनाउने भन्ने सल्लाह भएको थियो कि सन्तान नबनाउने भन्ने कुरा सल्लाह भएको थियो?
सल्लाह भएर कहाँ सर त्यो सन्तान नबनाउने भनेर त बिहे गरिँदैन नि, अब सन्तान त हुनु पऱ्यो, पछि बुढेसकाल लागेपछि त चाहियो सहारा दिने।
चाहियो।
अब हामी बाहिर छोरा मान्छे बाहिर कमाउनु गए पनि अब घरमा बुढीहरू बच्चाहरू त हुर्किँदै गर्छन्, हामी अब घरमै बसेर पनि चाहियो पैसाहरू कमाउनु, उता त के कसरी हुन्छ, इष्टमित्र तार्नै पऱ्यो, कमाउनै पऱ्यो, जमाउनै पऱ्यो, बनाउनै पऱ्यो, आफ्नो लागि आफै गर्नु पऱ्यो। अनि त्यसो गर्दाखेरि हामी परदेश हिँड्नुपर्छ। अब छुट्टी गएर आउँदाखेरि पनि तर सल्लाहहरू गर्थेँ, त्यस्तो कुराहरू राख्थेँ। तर अब के भएर चाहिँ त्यो भएन, त्यो मलाई नै पनि अहिले फिक्स कन्फर्म भएको छैन। अब त्यो न समस्या मेरो न बुढीको हो, त्यो त्यस्तो समस्या भएको भएदेखि त्यस्तो चित्त बुझेको थिएन भनेदेखि बरु सल्लाह गरेर त्यो चेक जाँच गरेर मेडिसन गर्दा के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेर सल्लाह गरेर काम गरेको भएदेखि त यति साह्रो नराम्रो त हुन्थेन होइन, त्यति टाढै जानु पर्थेन, त्यति सबैलाई नराम्रो भएर भाग्नु पनि हुँदैन थियो। अब अहिले हेर्दाखेरि
अथवा सन्तानै भएन भने सरसल्लाह गरेर सामाजिक आधारले कानुन आधारमा छोडेर जाँदा पनि हुन्थ्यो होइन?
सल्लाह गरेर चाहिँ अहिले हुन्थ्यो।
तर अहिले उहाँले काम बिराउनु भयो,
अहिले उनीहरूले सबै थोक अब आशंका छ।
विष्ट भन्नेसँग आशंका छ तपाईँलाई।
अनि त्यो अब यहाँ गए,
त्यो म अलिकति अझ ब्याक फर्केँ, तपाईँको विवाह चाहिँ कसरी भएको थियो?
हाम्रो माघी विवाह हो सर, माघी विवाह नै हो।
माघी विवाह झैँ बिहे गर्नुभयो?
दुईतिरै बिहे गरियो मजाले नै। अब घरमै गएर माग्यो, घरमै घरबाटै लग्यो।
उहाँको प्रेमी पो अर्कै थियो कि बा तपाईँले बुझ्नु भएन कि?
त्यतिखेर थिएन जस्तो लाग्यो मलाई, थाहा भएन। पछि यहाँ बजार बस्दा बस्दै उता यता अब बजारतिर नै बस्थ्यो प्रायः।
मान्छेहरूलाई सन्तान बनाउनु हतार हुन्छ, तपाईँहरूले 18 वर्ष बनाउनु भएन, बिहे गर्ने बित्तिकै चाहिँ सन्तान बनाउनु भएन।
त्यही त मैले चाहिँ कोसिस गरेको, ट्राई गरेको, तर त्यो भएन। अब अहिलेसम्म भएको छैन। अब अहिले त मान्छे नै टाप दिइहाल्यो, अब कसरी बनाउने, अब उनीहरू चाहिँ अर्कैसँग बनायो कि के हो कसो हो त्यो थाहा भएन होइन।
अब त झन् कसरी बनाउनु, अब अर्कैसँग बनाउँछ उनले होइन?
अब मलाई चाहिँ एकचोटि कन्ट्याक्टमा आएर यो हिसाब देखाउनु पऱ्यो। ठिकै छ बुढी, तिमीलाई अब चित्त बुझ्दैन, धेरै परदेश मात्रै बस्यो भन्ला, गुनासो गर्ला, फेरि तिमी एक्लै पनि छ, अब ठिकै छ, म अब परदेश पनि हिँड्दिनँ, अब बस्छु भन्दा पनि फेरि त्यो पनि होइन अरे, विदेश जानुपर्छ, उतै बस्नुपर्छ, उता छुट्टी आउँदा पनि अब किन आएको, अब जानुपर्छ,
के भन्थ्यो? यो चाहिँ सुरुबाटै भन्थ्यो कि अहिले भर्खर भर्खर हो?
के गर्नु आउने, घर गाउँमा कामै छैन भन्थ्यो। त्यो पहिल्यैदेखि त्यसै भन्थ्यो।
ए ए
अब घरमा आउने काम चाहिँ त्यति दिन्थेन मलाई, म विदेशको विदेश अनि यतातिर उसलाई पैसा मात्रै पठाए पनि हुन्छ भन्ने कुरा गर्थ्यो। तर मैले चाहिँ पैसा नभएर अब पैसा भनेको भोलि यसो कमाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। अब हामी बुढाबुढी भनेको एउटा टाइम र उमेर वयसमा चाहिँ जे होस् बसेर खाएको र बसेको उता हिँडेको इन्जोय गरेको छुट्टै हुन्छ, पछि भनेको पछि छुट्टै हो।
अहिले तपाईँको श्रीमती कति वर्ष पुग्नुभयो होला?
अनि अहिले पुग्यो होला सर, यो 36-37 वर्ष पुग्यो होला, उमेर पनि कटिसक्यो।
अब त उमेर पनि कटिसकेछ, बच्चा बनाउने पनि।
त्यही त मैले पनि कुरा गर्थेँ,
त्यो 2 वर्ष अगाडि आउँदा पनि बच्चा बनाउनु भएन?
त्यतिखेर पनि भएन। अब
भएन कि बनाउनु भएन?
भएन। पहिला एकचोटि छुट्टी आउँदाखेरि मलाई भन्यो, ल अब चाहिँ बच्चा भयो, पेटमा भयो, अब ठिकै छ, ढुक्कै गर्नु, अब चाहिँ जानु भनेर मलाई झुकाएर पठाउनु भयो।
त्यो पहिलोचोटि
छुट्टी आउँदाखेरि
कति सालमा अगाडि आउनुभएको थियो?
त्यो 5-6 वर्ष अगाडि नै हो
5 वर्ष अगाडि छुट्टी आउँदाखेरि लु अब चाहिँ पेट बस्यो भन्नुभयो, गर्भवती भयो, प्रेग्नेन्ट भयो भन्नुभयो।
भन्यो मलाई चाहिँ, भन्यो। अनि मैले चाहिँ विश्वास गरेर ल ठिकै छ त्यसो भने। अब यति
अहिले बजारमा पाउँछ नि किटहरू, त्यसले हेर्नु भएन तपाईँले?
मैले त्यो चाहिँ याद भएन फेरि सर त्यतिखेर।
ल होइन, कुन जमानामा हुनुहुन्छ, विदेश खाएको मान्छे कसरी थाहा पाउनु भएन?
अनि त्यस्तो भयो भनेपछि सर त्यो अब सबै थोक हामीले गर्नु खोज्छौँ तर मान्दैन नि त, नमानेपछि उनीहरूको पनि त बुझ्नु पऱ्यो।
होइन, यो त सजिलो नि, 50 रुपियाँ कि कति रुपियाँ पर्छ एउटा किट होइन?
अब जबरजस्ती गरेको पनि भयो, अब चित्त नबुझ्ला। अब उनीहरूको भनेअनुसार मैले जे भने त्यही मानेको थिएँ। अब त्यो
होइन, आफ्नो श्रीमती हो, तपाईँले त भन्दा मान्थ्यो होला नि त।
होइन, मैले सोधेको भनेको त्यतिखेर म यति भएछ भने ठिकै छ, भएन भने म एक महिनाभित्र पनि फर्किन्छु भनेर कुरा पनि राखेको, ल ठिकै छ, विश्वास गर्दैन भने अब भएन भने फर्किनु नि भन्यो।
प्रमाण त देखाउनु माग्नु भएन, लु कहाँ छ खोइ बच्चा भनेर देखाउनु भएन, सोध्नु भएन?
अनि सोधेको सर त्यतिखेर, त्यही त भयो, अब हुन्छ विश्वास गर्नु ढुक्कै गर्नु, अब भएन भने लु पछि फेरि आउनु भन्यो, ल ठिकै छ, भएन भने म एक महिना पछाडि 2 महिना पछाडि आइहाल्छु भने पछि चाहिँ फेरि त्यस्तै अब 2 महिना 3 महिना पछि फोन गरेर सोद्धाखेरि म लडेँ, लडेर उल्ट्यो, अब यस्तो त्यस्तो भएँ भन्यो।
के भन्यो त्यो बेला? कहाँ बस्थ्यो?
यो माथि त्यो पाथिभरा होटलदेखि अलिक वरतिर बस्थ्यो नाना त्यो,
अनि ताप्लेजुङ यो फुङलिङमै?
हजुर बजारमै हो बस्ने कोठा। त्यो चाहिँ ठुलो विश्वासघात गरियो, त्यति साह्रो चाहिँ गर्नु नहुने हो।
ल
तर त्यो गरेको अनुसार म पनि अब त्यस्तै खोज्छु गर्छु,
बच्चा बस्यो भनेर तपाईँलाई विदेश पठाइदिए।
किन त्यसो गर्यो। अब उनीहरूको चाहना इच्छा त्यस्तो थियो भने बरु पहिल्यै भनेको भए म यति दुःख पनि पाउँथिनँ।
होइन, एउटा कुरा नि, बच्चा खेर जाँदा मान्छे हस्पिटलमा बस्छ, निकै दिन बस्छ।
हजुर,
तपाईँको श्रीमती कहिले हस्पिटल बसेको छ?
त्यो चाहिँ थाहा भएन, त्यो हस्पिटल गयो भन्ने कुरा चाहिँ गरिनँ।
सोध्नु भएन? डेली कुरा त हुन्थ्यो होला नि त तपाईँहरूको
कुरा हुन्थ्यो अनि त्यहाँबाट चाहिँ त्यस्तो भयो भने चाहिँ अब ल के गर्ने, अब यता ऋण
होइन? बच्चा खेर गयो भने पछाडि त हस्पिटलमा त जोइन हुन्छ मान्छे जो पनि, होइन?
जोइन हुन्छ। हजुर, त्यो हुनुपर्ने खोइ त्यो खबर चाहिँ थाहा भएन, त्यो थाहा पाएन मलाई।
तपाईँको श्रीमती भएको कुरा थाहा पाउनु भएन, खर्च पनि पठाउनु भएको छैन।
खर्च पठाइरहेको छु मैले, पैसा पठाइरहेको छु त
होइन, मतलब अस्पताल जोइनको लागि पैसा ल म अस्पतालमा जाँदैछु भनेर कहिले पनि भनिनन्।
त्यो चाहिँ भनेन।
त्यसो भए त तपाईँलाई चाहिँ
त्यो त्यो
ओछ्यानमै सुताएको भन्दा बुझ्दा भयो।
त्यो थाङ्नामै सुताए जस्तो देखियो।
ठिक छ, तपाईँको श्रीमती कस्तो देखिनुहुन्छ? छ फोटो देखाउनु त हामीलाई, मोबाइलमा देखिने गरी देखाउनु त।
फोटोहरू छ, यो फोटोहरू छ होइन,
दर्शक, हामीले उहाँको श्रीमती फोटो स्क्रिनमा राखिदिनेछौँ। कृपया तपाईँले जहाँ देख्नुहुन्छ नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। एकजना पीडित पुरुष भनौँ, उहाँ विदेशमा हुनुहुन्थ्यो, श्रीमती हराएको खबर थाहा पाइसके पछाडि यतिखेर उहाँ आउनुभएको छ।
यो नै हो, यो नै हो है।
ल देखाउनु त उता स्क्रिनमा, स्क्रिन सर्ट
मेरो श्रीमती चाहिँ यो नै हो। यो आफ्नै ड्रेसमा फोटो खिचेर मलाई पठाएको थियो, त्यही भएर मैले यो फोटोहरू राखिरहेको थिएँ, सबै राखिरहेको थिएँ, मैले ठुलो विश्वास गरेको थिएँ।
देखिँदैछ सबैमा। ओहो, खोइ हामी पनि। अनि श्रीमती त राम्रै हुनुहुँदो रहेछ त, तपाईँ पनि ह्यान्डसमै हुनुहुन्छ।
त्यही त खै अब कन्ट्याक्टमा आइदिनु होला, के हो कसो समस्या के छ।
के नाम भन्नुहुन्छ श्रीमतीको?
मिङमा लामो शेर्पा हो, मिङमा लामो शेर्पा।
ल बोलाउनु त यहाँबाट,
तपाईँ अब कहाँ हुनुहुन्छ होइन, एकचोटि कन्ट्याक्टमा आउनु। यहाँ त म धेरै पीडित भइरहेको छु, मलाई सबैतिरबाट पनि अब एक्लो बनाइयो।
टर्चर भइरहेको होला।
म अब पहिला मेरो श्रीमतीकै विश्वासले गर्दाखेरि सबै घर परिवार छोड्नु पर्यो, अहिले एक्लै भयो। अब यो अवस्थामा चाहिँ किन गरेको हो त्यो चाहिँ मलाई अलिकति भेटेर यसो कुरा गरिदिनु होला। के चित्त बुझेको थिएन, त्यो चित्त नबुझेको अनुसार म पनि जवाब दिन्छु। अब म यत्रो 2010देखि विदेश खारी मुलुकमा हिँडेर तातो घाममा काम गरेर कमाएको पैसा मैले लाउन मन लागेको, खान मन लागेको नखाइकन पठाएको पैसाहरू अहिले एक रुपियाँ छैन मेरो खातामा। अब त्यो कसले के गर्यो होइन, एकचोटि चाहिँ कन्ट्याक्टमा आइदिनु होला।
पीडा हुन्छ नि होइन? पीडा त हुन्छ नि होइन?
कन्ट्याक्ट पीडा मलाई धेरै छ सर, सुताइ छैन, खाना छैन। अब भने सम्झेर रुनुपर्छ,
सम्झेर रुनु पनि मन लाग्छ होला, मन लाग्छ रुनु, आँसु पनि आउँछ होला।
रुन मन पनि लाग्छ, रुन्छु एक्लै, अब आँसु आउँछ, के गर्नु। सबै अब देखाएर पनि अब सबैले के गर्ने त होइन, त्यही अब बिहे गरेर ल्याएको विश्वास गरेको मैले त्यत्रो पैसा पठाएर अब हिसाब गर्दाखेरि अहिले सबै पेपरहरू राखेकै छु मैले नि, के नपठाएको भन्यो भने अब त्यो मैले
त्यो झैँ झैँ बिहे गरेर आउनुभयो, विश्वास गरेर ल्याउनु भयो। एकान्तमा हुँदा के हुन्छ तपाईँलाई भन्नु त, श्रीमती सम्झेर
पिर पर्छ नि सर। अब के गर्नु, निन्द्रा लाग्दैन, खाना रुच्दैन, एक हप्ता भइसक्यो, 2 हप्ता भइसक्यो, अब कन्ट्याक्टमा आउँछ कि भने छैन। यसो यहाँ छु भनेर कन्ट्याक्ट गरेको भए पनि अब उसको माइतीलाई पनि खबर गर्थेँ, म पनि मेरो बाटो हिँड्थेँ होइन।
ढुक्क हुन्थ्यो होइन?
तर यहाँ न म जाने, न बस्ने, न मर्ने, न बाँच्ने, घरको न घरको बनाइदियो कि। त्यही भएर चाहिँ अब मैले पनि एकचोटि
उहाँको श्रीमती यतिखेर नेपालमा अर्कै परपुरुषसँग भागेको भन्ने खबर उहाँले थाहा पाइसके पछाडि
मेरो श्रीमती के कारणले गएको मलाई अहिलेसम्म केही खबर भएन, थाहा भएन। अहिलेसम्म बेपत्ता छ, कता गएको के गएको। अब कोठामा आएर यसो हेर्दाखेरि एकदम नाजुक अवस्था छ। म विदेश बसेर कमाएर पठाएको पैसाहरू अहिलेसम्म सबै मेरो दाजुभाइ बुवा आमालाई नदिइकन यता श्रीमती विश्वास गरेर पठाएको पैसाहरू अहिले पैसा छैन, मान्छे छैन, कहाँ गएको के हो कसो हो केही खबर नभएपछि मैले तपाईँहरूलाई खबर गरेको सर।
जस्तो तपाईँ श्रीमती हिँड्दै गर्दा तपाईँ विदेशमा हुनुहुन्थ्यो होइन?
हजुर, म विदेशमा थिएँ, म विदेशमै काम गरिरहेको थिएँ अनि कुराहरू भइरहेको थियो मेसेन्जरमा, त्यस्तो नराम्रो झगडा झगडा केही भएको थिएन, राम्रै कुरा भइरहेको थियो। अब कुरा गर्दा गर्दै यो जेठ 26 गते चाहिँ जस हिँडेछ भन्ने कुरा थाहा पायो, फोनहरू स्विच अफ भयो, मेसेन्जरहरू सबै केही रिप्लाई भएन। त्यहाँबाट चाहिँ हामीलाई
त्योभन्दा अगाडि तपाईँको सम्पर्क भइरहेको थियो।
त्योभन्दा पहिला हामी कुरा भइरहेको थियो बिचबिचमा अलिअलि, त्यति अब खुल्ला जस्तो तरिकाले कुरा चाहिँ भएको थिएन। त्यो पनि अब के अब व्यस्त तरिकाले नभएको पनि हुनसक्छ। तर म चाहिँ अब त्यस्तो केही नसोचिकन अब होला त्यस्तो नभएको, नेट नचलेको, नेटवर्क काम नगरेकोले सम्पर्क हुन्छ होला केही दिनमा हुन्छ होला भन्ने कुरा गर्दै सोच्ने काम गरिरहेको थिएँ उता कम्पनीमा। अब त्यस्तै मेरो काम पनि अलिक कडाइ थियो।
के नाम हो तपाईँको श्रीमतीको?
मेरो श्रीमतीको नाम चाहिँ मिङमा लामो शेर्पा भन्छ।
ए, ठेगाना?
अनि मेरो ठेगाना यता आउँदै गाविस वार्ड नम्बर 1, पहिला चाहिँ अहिले कति होला त्यो छुट्याएर चाहिँ थाहा भएन होइन।
ए, कति वर्षदेखि विदेशमा हुनुहुन्छ तपाईँ?
म 2010देखि विदेशमा छु सर।
ए, आवत जावत त भइरहेको थियो होला।
2000 छुट्टी आउँदै जाँदै आउँदै जाँदै गर्दाखेरि चलिरहेको थियो। यसपालि चाहिँ खोइ के भएर आएको थियो व्यवहारहरू, ल यसरी गरौँ त्यसरी गरौँ भनेर सल्लाह भएकै थियो। तर अहिले चाहिँ 2 वर्ष नपुग्दैखेरि यस्तो भयो, यो के भएको मलाई नि पत्ता भएन। अब त्यो चाहिँ जस हामीलाई पनि पुरा इन्फर्मेसन
तपाईँले झगडा भएन भन्नुहुन्थ्यो बा तपाईँको कुनै कुराले उहाँलाई मनमुटु दुख्यो कि?
त्यस्तो ठुलै झगडा चाहिँ भएको थिएन। अब कहिले कहिले म डिस्कस चाहिँ भइदिन्थ्यो। अब त्यस्तोमा चाहिँ
तपाईँलाई सामान्य लागेको कुरो उहाँलाई ठुलो हुनसक्छ।
अब त्यो भएको भएदेखि उसले भन्नु पर्थ्यो अब के हो कसो, त्यस्तो चित्त नबुझेको खण्डमा बरु भन्दाखेरि अझै पनि हामी स्वीकार्न सकिन्थ्यो कि होइन। भित्र बुढाबुढीमा डिस्कस झगडा त भइहाल्थ्यो अलिअलि, तर त्यति झगडा हुँदैमा यसरी कन्ट्याक्टविहीन भएर सबै सारा सम्पत्ति लिएर बेचेर जानु चाहिँ नहुने हो। गए पनि सबै नै भन्दा नि अब गाउँमा जग्गा किनेको थिएँ मैले 6,90,000 चान्चुन पुग्यो मेरो खर्च, उता यता पास गर्दाखेरि सबै पैसाहरू मैले नै पठाएँ।
सम्पत्ति सबै बेच्यो?
मैले
कति किन्नु भएको थियो?
त्यहाँतिर 25 रोपनी भन्ने कुरा गरेको थियो किन्दाखेरि, तर अहिले कागजमा हेर्दाखेरि 16 रोपनी मात्रै रहेछ।
ए, 16 रोपनी भनेपछि तपाईँलाई 25 रोपनी किने भनेर श्रीमतीले भन्यो।
अनि त्यतिखेर मलाई अब उनीहरू घर परिवारले मलाई त्यसरी कुरा गरेर किन्यो।
ए, घर परिवार पनि सामेल छ र?
अब माइत पक्षकै जग्गा किनेको मैले चाहिँ अब त्यतिखेर मैले नि हजुर
ए, माइतीको जग्गा किनिदिएको सस्तोमा पाउनु भएछ।
सस्तोमै भन्नु र अब त्यो उसको छोरीले किन्नु लगाएको थियो र
25 रोपनी भनेर सस्तोमा किनेको 16 रोपनी मात्र रहेछ।
16 रोपनी मात्रै रहेछ, त्यो पनि ठिकै थियो। अब त्यहाँ त्यतिखेर त्यही 45,000 कति थियो अरे आनाको हो, त्यस्तै हिसाब गरेर मलाई 6 लाख पुगेछ 25 रोपनीको भन्ने कुरा गरेर चाहिँ पैसा पठाउन लगाएर मैले पैसा पठाएँ।
चलन चल्ती चाहिँ कतिको रहेछ त्यहाँ? ए ए ए अँ।
मैले हुँदैन पनि कुरा गरेँ, हुँदैन नकिनौँ त्यहाँ राम्रो हुँदैन। अब म दुबईमा बस्ने सर, दुबईमा बसेर कमाइ अब दुःख अनुसार थिएन, त्यही पनि अब बचाइयो, बचाएर यताउता अब गाउँठाउँमा
तपाईँ कुन देश जानुभएको थियो? दुबईमा। राम्रै कमाइ होला नि। महिना महिनामा पैसा राम्रै पठाउनुहुन्थ्यो होला।
महिनामा म खर्च पठाइरहन्थ्यो। अनि यता खर्चहरू म एकजना मात्रै, अब छोराछोरी छैन होइन, छैन।
खर्च कति पठाउनुहुन्थ्यो? ए, छोराछोरी छैन?
अब बिहे गरेको पनि 18-19 वर्षै भयो हाम्रो, तर अहिलेसम्म चलिरहेको थियो।
बिहे गरेको कति भयो?
पहिलादेखि नै अलिअलि डिस्कस हुँदै त्यस्तै गर्थ्यो।
के विषयमा चाहिँ डिस्कस हुन्थ्यो तपाईँको?
अब सर त्यस्तै हो, त्यो पैसाहरू कमाउने, कसरी घरबार चलाउने, बनाउने जमाउने भन्ने सोचमा अब विदेश जानु अब दुईजनाले सल्लाह गरेर त्यसरी गर्थे।
श्रीमतीले भन्थ्यो कि तपाईँले भन्नुहुन्थ्यो?
अब कहिले अब हिसाब किताबमा अब खर्च धेरै हुन्छ, त्यो खर्च कसरी भयो, कहाँ गयो, किन चाहियो त्यत्रो पैसा भन्ने कुरा पनि हामीले गर्थ्यौँ।
अँ।
अब एकजनामा त धेरै खर्च त हुँदैन नि त, अब त्यो पनि 10-15 हजार महिनामा म अब खर्च 15-20 हजार राखिदिन्थेँ उसको, अनि बाँकी ऋण तिर्न भनेर ऋण तिर्ने पैसाहरू पठाउँथ्यो।
अनि तपाईँले महिनामा चाहिँ कति पठाउनुहुन्थ्यो? ऋण पनि थियो?
हजुर त्यही जग्गा किन्दाको ऋणहरू थियो। अब उता ब्याज साउ ब्याज बुझाउनु पऱ्यो साहुहरूलाई।
ए, त्यो जग्गा कसको नाममा?
जग्गा चाहिँ श्रीमतीकै नाममा थियो, त्यो मिङमा लामा शेर्पाकै नाममा थियो। अब पछि म छुट्टीबाट आएपछि नामसारी गरौँ यताउता आद्यमै भए पनि राखौँ गोसारी, अनि कागज हेरौँ भन्दा मलाई कागज देखाएन। अब कागज नदेखाएपछि मैले ठिकै छ, अब बुढाबुढीमा अब एकजना जसको नाममा भए पनि ठिक हुन्छ राखौँला नि अब भनेर मैले सोचेँ राखेँ। तर उनीहरूको चाहिँ प्लान अहिले बुझ्दाखेरि यो अहिलेको जस भएकै प्लान चाहिँ पहिल्यैदेखि त्यो सोच बनाएर गरेको रहेछ कि, त्यही भएर अहिले उनीहरूको सक्सेस भयो जस्तो छ। तर त्यही पनि मेरो चाहिँ पठाएको पैसाहरू चाहिँ मलाई के कसरी हुन्छ, म धेरै पीडित छु, त्यो हिसाब चाहिँ मलाई देखाउनै पर्यो। अब यत्रो वर्ष
जम्मा कति पठाउनु भएछ विदेश?
अब विदेशबाट पठाएको म अब त्यो धेरै पनि भन्दिनँ थोरै पनि भन्दिनँ होइन, पठाएको कागजहरू छ मसँग, त्यो कागजमा जति छ त्यो जोडेर निकालेपछि त्यही चाहिँ मैले पाउनु पर्यो।
मोटामोटी हिसाबमा तपाईँले बाबुआमा हेर्नुभन्दा श्रीमती बढी हेर्नुभयो।
श्रीमती बुवाआमालाई छैन, मैले पठाएको छैन। बुवाआमाको खर्चहरू अहिले देखाउँ भन्दा पनि म देखाउन सक्छु, त्यो 1,60,000 त्यस्तै कति पुगेको थियो पठाएको।
तपाईँहरू कतिजना दाजुभाइ हो?
हामी चार भाइ हौँ, चार भाइ।
चार भाइ हो। अरूले पनि हेर्दै होला नि त, बाबुआमालाई त्यति त खाँचो पर्दैन होला।
अब त्यही त घरमा अब दाइहरूले हेर्दै हुनुहुन्छ, त्यही पनि दाइले नै कराउनुहुन्छ, अब यता घरतिर नि हेर्नु खर्च पठाउनु भन्थ्यो। अनि म चाहिँ ठिकै छ, अब कमाइसमाइ छैन, यता कामहरू त्यस्तै भइरहेछ भनेर अब हामी बुढाबुढी चाहिँ सल्लाह गरेर त्यस्तै अब बुढीको पनि अब विश्वास गरियो, पैसा पठाइयो। अब यता पछि आफ्नो भविष्यको साथी जीवनसाथी राम्रै हुन्छ, कमाएर बचाउँ, कमाउने टाइममा कमाउनु पर्छ, पछि भनेको अब के हुन्छ के हुँदैन होइन। त्यही भएर अब कमाएर चाहिँ मैले चाहिँ यता श्रीमतीलाई विश्वास गरेर पैसा पठाइयो। तर अहिले चाहिँ मलाई यो हालतमा पुऱ्याएर म अलिकति चित्त बुझेको छैन। अब म आएको पनि 2 महिना लगभग भइसक्यो, जेठ 24 गते हराएको मान्छे अहिलेसम्म कन्ट्याक्ट बिन छ।
छुट्टी आउनु भएको होला नि?
म चाहिँ इमर्जेन्सी आएको छु।
ए, कति दिनको छुट्टी?
इमर्जेन्सी 2 महिना भनेर आएको, 1 महिना भन्दै थियो तर 2 महिना भइसक्यो। अब कम्पनीबाट पनि मलाई एकदम दबाब आइरहेछ, अब आउने भने आउनु, आउने भने आउनु, होइन भने क्यान्सल गर्ने के हो कसो हो, अब त्यस्तो कुराहरू आइरहेछ।
छिटो आइज भनेर। अब श्रीमती खोज्नुको लागि आउनु भएको होला होइन?
अब म पनि तनाव छ। यता पनि अब मान्छे हराएको छ, अब माइती पक्षबाट नि अब के हो कसो हो, हाम्रो मान्छे त जिम्मा दिएको चाहियो, कहाँ छ कसो छ।
माइतीले पनि खोज्दैछ?
माइतीले पनि अब भन्नु चाहिँ भनेको छ, खोइ अब त्यति हामीले जिम्मा दिएको हो, थाहा छैन, अब ज्वाइँहरूले नै खोज्नुपर्छ भन्ने कुरा गरेको छ।
के भन्छ माइतीले तपाईँलाई?
ठिकै छ, अब मैले पनि कोसिस नगरेको होइन, म विदेश हुँदै हराएको, कन्ट्याक्ट बिन भएर मान्छे छैन।
ए,
म त्यसकै लागि खोज्नलाई यहाँ पत्ता लगाउन के कसो हो भन्ने बुझ्नलाई आएको छु। अब त्यो बुझौँ, दुई पक्षबाट बुझौँ, खोजौँ के हो, के समस्या भएको छ, अब मान्छे के खबर नगरिकन गायब भएको छ, अब कोसँग गएको हो, यसो पत्ता लगाउनु पऱ्यो भनेर मैले पनि कुरा चाहिँ राखेको छु माइतबाट पनि माइतीमा पनि।
छोडेर, श्रीमानलाई छोडेर श्रीमतीहरू किन फरार हुन्छन् होला? के कारण फरार हुन्छन् होला? के नपुगेर फरार हुन्छन् होला? सम्पत्तिमा सम्पत्ति देखे हुन्छ, खानालाई खाना दिएकै हुन्छ।